नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो आजको पडकास्टमा। के फाइदा छ अनि कसरी गर्ने?
हो, बीमा भन्ने कुरा सुन्दा नै धेरैको मनमा प्रश्न आउँछ, गरौँ कि नगरौँ, कुन कम्पनी राम्रो, अन्तिममा पैसा कति आउँछ। यी प्रश्नहरू स्वाभाविक हुन्। त्यसैले हामी आज सिम्पल भाषामा सबै कुरा प्रस्ट्याउने प्रयास गर्छौँ।
1 नम्बर, बीमा गर्ने किन?
सुरुमा नै है, यदि तपाईँले अहिलेसम्म कुनै बीमा गर्नुभएको छैन भने सोच्नुपर्ने बेला आएको छ, किनभने जीवन अनिश्चित छ।
सामान्य अवस्थामा त लाग्छ बीमा त खासै काम लाग्दैन, तर आकस्मिक घटना घट्यो भने यो भगवान भन्दा ठूलो सहयोग हुन्छ, किनकि यो आर्थिक सुरक्षा दिन्छ। 2 नम्बर, बीमा गर्दा डबल हुन्छ?
धेरैले सोध्छन् बीमा गरेपछि अन्तिममा डबल पैसा आउँछ?
तर सधैँ डबल नै हुन्छ भन्ने होइन। तपाईले बुझाएको रकममा बोनस र इन्ट्रेस्ट जोडिन्छ, त्यसैले अन्तिम रकम करिब करिब दोब्बरै हुन्छ।
ठिकै भन्नुपर्दा स्ट्रेट डबल हुँदैन, तर लगभग डबल हुन्छ।
3 नम्बर, आकस्मिक घटना भए के हुन्छ?
मानौ तपाईँले 10 लाखको बीमा गर्नुभयो, तर तपाईँले एक किस्ता मात्र बुझाउनुभयो। दुर्भाग्यवश दुर्घटनावश मृत्यु भयो वा अङ्गभङ्ग भई काम गर्न नसक्ने अवस्था आयो भने
त्यस अवस्थामा बीमा कम्पनीले तपाईलाई 10 लाख प्लस बोनस प्लस बुझाएको रकम दिने गर्छ।
त्यसैले यो कुरा बुझ्न जरुरी छ, बीमा भनेको खर्च होइन, सुरक्षा हो।
4 नम्बर, थोरै किस्ता धेरै किस्ता किन पर्छ?
अब अर्को चासो, किन कसैलाई थोरै किस्ता पर्छ, कसैलाई धेरै किस्ता पर्छ?
यसको कारण हुन्छ बीमित व्यक्तिको उमेर र रिस्क फ्याक्टर।
उदाहरणका लागि साना बालबालिकाको।